छैन के धोकेर बसेको? यतिको उमेर भइसक्यो, जा अब एउटा बास बस्ने घर पनि बनाउन सकेको छैन।
घर बनाउनलाई त घडेरी हुनु परेन, कति ल्याङ ल्याङ गरेको।
यस्ता यस्ता नामर्दलाई पर्खेर बस्नु भन्दा त कुन दिन अर्कोसँग चलिन्छ अनि चाख्छौ।
जा जा, तेरो बाटो लिएर गइहाल।
दाजु भाउजू, तपाईँहरू यसरी किन झगडा गर्नुहुन्छ? अब 10 लाखमै घडेरी आउँदैछ, अब तपाईँहरूको सपना चाँडै पुरा हुँदैछ।
ए हो र भाइ? ए त्यसो भए त मेरो बुढीको सपना म चाँडै पुरा गरिदिइहाल्छु नि। बरु कहाँ पाइन्छ, तुरुन्तै जाउँ न।
आउनुहोस्, जाउँ जाउँ।
हजुर, बस्न योग्य मनै लोभ्याउने घडेरीहरू कालाबन्जरमा छानी छानी उत्कृष्ट लोकेसनमा उपलब्ध छ। ढिला नगर्नुहोस्, आजै सम्पर्क गर्नुहोस्। सम्पर्क 9852052645, 981955 619, बराह क्षेत्र नगरपालिका वडा नम्बर 5, प्रोपाइटर दुर्गा बहादुर कार्की।
भने र नेतृत्व दिनेले सही नेतृत्व दिनु पर्यो हैन। अनि हामी जनताले आफ्नो ठाउँमा बसेर अनेस्ट ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। देश बन्नलाई त्यति गाह्रो छैन। त्यो चाहिँ अब वर्तमान अलिकति अवस्थामा अहिलेको यो सिनारियो हेर्दाखेरि त्यस्तो पनि देखिएको छ। तर यसलाई चाहिँ मेरो चाहिँ अब विचारमा के लाग्छ भनेदेखि उहाँको भिजन अलग छ नि त।
हामी माटोको मान्छे श्रम गर्दा कोरिया पनि धनी भएको छ, चाइना पनि धनी भएको छ भनेदेखि श्रम गर्दाखेरि हामी पनि भोलि विदेश जान नपर्ला, दुःख गर्न नपर्ला, आफ्नै देशमा उत्पादन गरेर खान सकिएला, सम्पन्न भइएला भन्ने हिसाबले चाहिँ आजदेखि हामी यसो श्रम गर्न आएको। पहिलेदेखि इच्छा त थियो, थाहा नभएर आजदेखि हामी आएको।
नमस्कार दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ आज हामी उहाँहरूसँग संक्षिप्त कुराकानी गर्नेछौँ। दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
धनबहादुर खिम्बुले राई, इटहरी 16।
धनबहादुर खिम्बुले राई, आज कतिौँ हप्तादेखि काम गर्दै हुनुहुन्छ यो?
विगत धेरै समयदेखि नै भइरहेछ, तर म चाहिँ आज फर्स्टचोटि हो। म स्वास्थ्यको कारणले पनि आउन सकेको थिइनँ, तर आज चाहिँ पहिलोचोटि म आइरहेको छु।
यो श्रम संस्कृतिमा पनि आबद्ध हुनुहुन्छ?
हो, मलाई राम्रो लागेको कार्य चाहिँ यही हो।
अहिले कुन पदमा हुनुहुन्छ?
अहिले म चाहिँ वडामा चाहिँ साधारण सदस्य मात्रै हो।
कस्तो लाग्छ हर्क साम्पाङजीको यो अभियानहरू?
हर्क साम्पाङको अभियान चाहिँ देश बनाउने अभियान हो। जस्तो मलेसियामा डाक्टर महाथिर मोहम्मदले पनि यस्तै गरेर देश बनाएर विदेशीहरूलाई चाहिँ रोजगार दिएको हामीले चाहिँ इतिहासमा पढ्न सुन्न सक्छौँ। त्यस्तै हाम्रो देशलाई पनि समृद्ध बनाउन, सफा राख्न, वातावरणहरूलाई राम्रो गर्नको लागि चाहिँ यो चाहिन्छ। यो उहाँको राम्रो।
कारणले हर्क साम्पाङ चाहिन्छ। कतिपयले त यो पूर्वमा मात्रै कराएर उफ्रेर त हुँदैन, यो सम्भव छैन भन्ने खालको पनि टिका टिप्पणीहरू आएको।
कुनै पनि कुरा अब यो एकैचोटि त हुँदैन नि त, क्रमशः लहरहरू आउँछ होइन। अब विगतमा विभिन्न आन्दोलनहरू भए देशमा, अब एकैचोटि त आउँदैन नि, हिजोको आजै त्यो विष खाए जस्तो त हुँदैन नि त। यो पोजिटिभ कुरा, सकारात्मक कुरालाई मान्छेलाई बुझेर पनि कति लाग्दैन होइन, कसैले बिस्तारै बुझ्छ, कारण यो बिस्तारै लहरहरू आइरहेको छ, राम्रो छ।
के छ अब श्रम संस्कृति पार्टीले अब प्रतिनिधि सभामा कतिको बहुमत ल्याउला?
अब त्यस्तो विश्लेषक त अलि सकिनँ, तर पनि राम्रै छ। पूर्वदेखि पश्चिम उहाँ पर्साको ठोरीसम्म कार्यक्रमहरू उत्साहजनक देखिएको छ होइन। यसले केही न केही परिवर्तन ल्याउँछ भन्ने हामीले आशा गरेका छौँ।
समानुपातिक तर्फको र प्रत्यक्षको चाहिँ त्यो के भन्छ प्रतिनिधि सभाको उम्मेदवार दिने समय पनि सकिसकेको छ। के छ श्रम संस्कृतिको दिइसक्नुभयो?
त्यो चाहिँ केन्द्रमा उहाँहरूले के गर्दै हुन्छ, हामी चाहिँ तल्लो लेभलमा बसेर गर्दाखेरि अब राम्रै हुन्छ, अब दिनुहुन्छ होला भन्ने चाहिँ आशा छ।
जस उहाँको मिसन भिजनप्रति तपाईँ सन्तुष्ट भयो?
एकदम सन्तुष्ट छु, एकदम। कुनै पनि कुरा त बिस्तारै हुन्छ नि त।
सडक विभागले गर्नुपर्ने खास चाहिँ काम हो होइन, तर यहाँको सडक विभागले त्यस्तै गरेर इटहरीको उपमहानगरपालिकाले शुद्ध गरेको छैन। यहाँ चाहिँ उहाँहरूले गरिराख्नु भएको छ धेरै समयदेखि। नमस्कार दिदी, स्वागत छ।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो सरू राई।
कुन ठाउँबाट आउनुहुन्छ?
हामी यतै तरराबाट। हजुर।
यो कतिौँ हप्ता हो तपाईँहरूको?
मेरो 4 हप्ता भयो होला।
4 हप्तादेखि।
हजुर।
के भन्न चाहनुहुन्छ यहाँ नगरपालिका प्रमुखज्यूलाई?
अब के भन्नु र, हामी अब उहाँहरू पनि यसरी नै खटिदिए, पहिल्यै उहाँले नै पहिल्यैदेखि यसरी गरिदिनु भएको भएदेखि आजसम्ममा यो सबै क्लिन भइसक्थ्यो होला होइन, तर उहाँहरूले गरिदिनु भएन, त्यही भएर के भन्नु चाहदिनँ म त।
श्रम संस्कृतिको कुन उमा हुनुहुन्छ तपाईँ अहिले? वडामा हुनुहुन्छ?
हामी बिचमा।
बिचको केमा हुनुहुन्छ तपाईँ?
हामी म केमै पनि छुइनँ, हामी जनता।
समर्थन। तपाईँको शुभ नाम?
मेरो रमला राई।
रमला राई, कहाँबाट हुनुहुन्छ?
हामी इटहरी 7 नम्बर वडाबाट।
के छ यो तपाईँहरूको यो सरसफाइ गर्दै हुनुहुन्छ, अब कहाँसम्म रहन्छ जानकारी गराइदिनु।
अब यो कहाँसम्म भन्ने चाहिँ एक्ज्याक्टली हामीलाई पनि थाहा भएन। अब उहाँ लिडरहरूले के भन्नुभएको छ एक्ज्याक्ट मलाई पनि थाहा भएन। हामी चाहिँ हेल्प गर्न मात्रै आएको, काम गर्न मात्रै आएको, श्रम गरिँदैछ त्यति, अरू चाहिँ थाहा
खुसी लाग्छ आफ्नो?
हेल्प गर्नु होइन, हामी माटोको
खुसी लाग्छ नि।
हजुर,
मान्छे श्रम गर्दा कोरिया पनि धनी भएको छ, चाइना पनि धनी भएको छ भनेदेखि श्रम गर्दाखेरि हामी पनि भोलि विदेश जान नपर्ला, दुःख गर्न नपर्ला, आफ्नै देशमा उत्पादन गरेर खान सकिएला, सम्पन्न भइएला भन्ने हिसाबले चाहिँ आजदेखि हामी यसो श्रम गर्न आएको। पहिलेदेखि इच्छा त थियो, थाहा नभएर आजदेखि हामी पनि आएको।
आफ्नो देश आफै बनाऊ
आफ्नो देश आफ्नो ठाउँ आफै बनाऊ भन्ने हो,
आफ्नो देश आफै बनाऊ भन्ने चाहिँ भावना। अरू अब चाइना, अब यो कोरिया भनेको त श्रम गरेर धनी भएको देशहरू हामी पनि हुन सकिन्छ, किनभनेदेखि यो सम्भव छ। पहिलेको नेताहरू अब सबै कुराको देखियो नि त, देश मात्रै बेचे, टनकपुर बेचे, कोशी बेचे, तर अब यो हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ केही गर्छ कि भन्ने आशामा छौँ र गर्नु पनि पर्छ र गरौँ भन्ने नै को लागि चाहिँ हामी यहाँ उपस्थित भएको हो।
आशा मात्रै गरेर भएन,
गर्नुहुन्छ भन्ने विश्वास छ
विश्वास छ, गर्छन्, एक दिन न एक दिन गर्छ, एक दिन न एक दिन काया पलट चाहिँ पल्टाउँछन् अरू नेताहरूले भन्दा चाहिँ भन्ने आशा छ हामीलाई।
विश्वास छ।
तपाईँलाई।
तर यहाँ मलाई अलिकति के चाहिँ दुःख लाग्यो भनेदेखि खै राई मात्रै देख्छु, थ्याप्चे मात्रै, चुचे चाहिँ देख्दिनँ र किन
त्यही त, तपाईँको मास्क खोलेर बोल्न मिल्छ?
किन हाम्रो जाति मात्रै छ क्या, मतलब के भएको यो?
यो जस्तो राई भन्दा एकैछिन मैले एउटा प्रसङ्ग जोडिहालेँ। यो श्रम संस्कृति पार्टी त जातिवादी पार्टी हो भन्ने आरोप,
होइन होइन, यो होइन, यो चाहिँ त्यो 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 गर्न नसक्ने जुन छ नि लाछार पार्टीहरू, गर्न नसक्ने जसले देशहरू बेच्यो नि त्यो व्यक्तिले चाहिँ त्यो आरोप लगाएको मात्रै हो। यो जातीय पार्टी पनि होइन, यो भनेको एउटा उद्यमी, श्रम गरेर खाउँ, आफ्नै देश बनाउँ, सम्पन्न हौँ भन्ने खालको व्यक्तिले खोलेको पार्टी हो। त्यही भएर हामी चाहिँ त्यसमै विश्वास छौँ जस्तो लागेको छ हामीलाई चाहिँ।
यो चाहिँ आरोप मात्रै हो।
आरोप मात्रै हो, तर यो मान्छे चाहिँ किन यस्तै मात्रै भएको, त्यो खै के भएको त्यो चाहिँ थाहा भएन है।
त्यही त, यहाँ त सहभागिता हेर्दा यहाँ मात्रै होइन, जुनै ठाउँको हेर्दा मात्रै
जहाँ हेर्दा पनि त्यो चाहिँ के भएको त्यो चाहिँ तपाईँहरू नै जान्नुहुन्छ है, तपाईँहरूले पनि अलिकति यस कुरालाई चाहिँ अगाडि बढाइदिनु पर्यो।
राई लिम्बू मात्रै अगाडि देखिन्छ श्रम संस्कृति पार्टीमा, अन्य पार्टीहरू
त्यो के हो, त्यो चाहिँ अर्थ के हो? अर्थ केही होइन, यो मेरो विचारमा चाहिँ उनीहरूले अलिक नाक दुखेको हो कि अब यो अलिकति पछाडि नै हो नि त, हामी त एकदम पछाडि हो, अब अगाडि बढ्छ कि भनेर उहाँहरूले अलिकति
के हर्क साम्पाङले होइन छेत्रीहरू मात्रै आवाज दिन आउँछ भनेको होइन।
भनेको छैन, त्यो त कहिले पनि भन्दैन, कहिले पनि भन्दैन र भन्ने पनि विचारको मान्छे नै होइन क्या त्यो मान्छे। त्यस्तो ढाँट्ने र असत्यवादी मान्छे नै होइन, जे बोल्छ त्यो सही पुग्छ उहाँले बोलेको।
दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिइरहेका छौँ। अब हामी यतापट्टि जान्छौँ है त। यहाँ पारिपट्टि पनि धेरैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ जुन चाहिँ सडक विभागले गर्नुपर्ने कामहरू गरेको छैन, टोल विकासले गर्नुपर्ने हो तर त्यो छैन।
महानुभावहरू, यतिखेर चाहिँ हामी त्यहाँ पाएर यो तररादेखि इटहरीतर्फ चाहिँ यहाँनिर श्रमदाताहरूले श्रम गर्दै अगाडि बढिरहनु भएको छ र प्रत्येक शनिबार दिउँसोको 2 बजे श्रम।
धुलो एकदमै छ है, धुलो भएको कारणले अब हामी उतै जाउँ, उतै जान्छौँ। दर्शकवृन्द, यतिखेर यो इटहरीको तररामा छौँ। यहाँको मौसमको अवस्थाहरू अपडेट गर्नुपर्दा एकदमै चिसो छ। यहाँ देख्न सक्नुहुन्छ वारिपारि धेरैजना दाजुभाइ दिदीबहिनीहरू श्रम संस्कृतिको विशेष टिमले नै यहाँ निरन्तर काम गरिराख्नु भएको छ। यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, म उहाँसँग थोरै संवाद गर्न चाहन्छु। नमस्कार दाई।
नमस्कार,
हजुरको मास्क खोल्न मिल्छ?
यतिखेर चाहिँ हामी तरराको मेन हाइवेमा
हजुरको शुभ नाम?
मेरो डुन्डीराज राई हो, इटहरी वडा नम्बर 7बाट हामी आएका हौँ।
हजुर, तपाईँ श्रम संस्कृति पार्टीको केमा हुनुहुन्छ?
म शुभचिन्तक हो।
शुभचिन्तक।
हजुर,
यो खास नगरपालिकाले गर्नुपर्ने कामहरू हो होइन, यो सडक विभागले पनि हेर्नुपर्ने होला, तर तपाईँहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नु?
अब गर्नुपर्ने तपाईँहरूले भनिहाल्नुभयो, सरकारी निकाय ले गर्नुपर्ने हो। अब यो हामीलाई सबै फोहोर लाग्यो। हाम्रो श्रम अभियन्ता हर्क साम्पाङज्यूले एउटा अभियान चलाउनु भयो, यो सरकारको मुख नताक्ने, हामी आफैले गर्ने भन्ने खालको उहाँको सिद्धान्त भयो। वास्तविक हो, सरकारको मुख ताक्दाखेरि पनि हुने, तर सरकार नगरेपछि हामी यतिकै फोहोर त बस्न सक्दैनौँ भनेर हामी जुटेर गरिरहेका छौँ। हजुर,
अब यो कहाँसम्म सफा गर्नको लागि तयारी गर्दै?
हाम्रो यो साप्ताहिक कार्यक्रम अन्तर्गत यो अब निरन्तर चलिरहँदाखेरि लगभग लगभग इटहरी यहाँबाट अब लगेर चोक अनि त्यहाँबाट अन्य निर्णय श्रमदाताहरूको चाहिँ यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले निर्णय गरेको चाहिँ हामी गर्नेछौँ।
अब जस्तो अहिले नेपालमा राजनीति एक प्रकारको उथलपुथल भइरहेको छ होइन, जस्तो तपाईँको काठमाडौँका मेयर बालेन्द्र शाहलाई भेट्नेको त लर्को नै लागेको छ, हर्क साम्पाङजी त मिल्दिनँ भनेर विभिन्न कार्यक्रममा भनिसक्नुभयो। अबको यो नयाँ राजनीतिक दलहरू एक नभए त फेरि पनि कङ्ग्रेस एमाले माओवादीकै फेरि सरकार आउने जस्तो छ। के छ, श्रम संस्कृति पार्टी नयाँ दलहरूसँग मिलेर जान्छ कि एक्लै लडेर जान्छ? के छ तपाईँको?
यो अब आम जनताको चाहना चाहिँ अब पुराना राजनीतिक दलहरूलाई नयाँ राजनीतिक दलहरू मिलेर विस्थापित गरेदेखि हुन्थ्यो भन्ने नै हो। तर पनि हाम्रो विशेष गरेर श्रम महापिता हर्क साम्पाङज्यूले भन्नुभए अनुसार र हामीले पनि यसो विचार गर्दाखेरि उहाँहरूमा पनि खासै अब यसरी जसरी हर्क साम्पाङले एउटा राष्ट्रको निम्ति लडिरहनु भएको छ होइन, उहाँले विभिन्न ठाउँमा चाहिँ प्रतिबद्धता जनाएर अर्थात् विभिन्न साल्पा सिलिचोङ पाथिभरा जस्तो ठाउँमा म भ्रष्टाचार गर्दिनँ भनेर त्यो कसम खाइरहँदाखेरि अरू कुनै पनि नेताले त्यस्तो गरेर पाइएन र विभिन्न सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। अब रवि लामिछानेजीको पनि अब मुद्दाहरू 18 खालका छन्।
यथावत
अब उहाँ धरौटी नभएर चाहिँ त्यो बिगो तिरेर निस्किनु भएको हो, उहाँको त्यो यथार्थमा छ। त्यसमाथि पनि उहाँको चाहिँ अब दुईवटाहरू पनि चाहिँ 18 खालको मुद्दाहरू, फौजदारी मुद्दा र सम्पत्ति स्वीकृतिकरण सम्बन्धी भन्ने कुरा बुझिएको छ। त्यसले गर्दाखेरि उहाँसँग पनि मिल्ने कुरा भएन।
अब यहाँ ठिक छ, यहाँ आम नागरिकको प्रश्न के छ भने नि, पुराना दलहरूलाई चाहिँ एक रति गाली गर्ने हिम्मत छैन, नयाँ दल जस्तो बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई मात्रै हर्क साम्पाङले चाहिँ विरोध गरिरहेको छ किन भनेर आम नागरिकको प्रश्न छ। यस विषयमा तपाईँ
अब मेरो धारणा चाहिँ भरसक्के अब हामी श्रममा जुटिसकेका छौँ, त्यसैले त्यसरी गाली नगर्दाखेरि पनि लाग्ने जनता लागिसकेका छन् श्रम संस्कृतिमा। अब एउटै मात्रै चाहिँ अब निष्कलङ्क देशको निम्ति र जनताको निम्ति लड्ने भनेको एउटा मात्रै हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी हो भन्ने कुरो जनताले बुझिसकेका छन्। त्यसैले उहाँले अरूलाई गाली नगर्दा पनि पुग्ने हो, तर गाली गरिरहनु भएको छ। अब गाली भन्दाखेरि पनि उहाँले प्रश्न सोधिरहनु भएको छ होइन। अब प्रश्न सोध्न त पाइने हो, तर पनि अब कति अब आम जनताहरूले नबुझेर पनि त्यसरी नगरिदिए हुन्थ्यो भन्ने कुरो राख्नु भएको, उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
के छ? अब तपाईँ एउटा शुभचिन्तक छु भन्नुभएको छ, श्रम संस्कृति पार्टीले यो देशमा कति बहुमत ल्याउला अथवा पहिलो बन्ला कि के छ तपाईँको आकलन?
अब सुरुमा सम्पूर्ण सामाजिक मिडियातिर हेर्दाखेरि, सामाजिक सञ्जालतिर हेर्दाखेरि पूर्वमा चाहिँ राम्रै उपस्थिति थियो, त्यस कारणले गर्दा पूर्व राम्रै हुन्छ भन्ने सबैको आकलन थियो। तर अब यता पश्चिमतिर पनि बुटवलतिर कार्यक्रम भयो, ठोडी भन्ने जग्गातिर कार्यक्रम हुँदाखेरि ठाउँ ठाउँमा अब उहाँलाई स्वागत गर्ने, सम्मान गर्ने, कतिपय चाहिँ अब कार्यक्रम नगरेको ठाउँ पनि तपाईँ आइदिनु पऱ्यो, हामी छौँ तपाईँको साथमा छौँ भन्ने कुरा देख्दाखेरि बहुमत आउँछ भन्ने मलाई आशा छ।
बहुमत आउँछ भन्ने चाहिँ आशा छ।
हजुर,
ल ठिक छ, यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, अब हामी यतापट्टि जान्छौँ, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको विचारहरू पनि हामी राख्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। यो चाहिँ अहिले पूर्व अञ्चलकै एकदमै व्यस्त एउटा सडक खण्ड हो, जहाँबाट चाहिँ 5-7 वटा भन्दा बढी हिमाली जिल्लाहरूमा चाहिँ यो ठाउँबाट चाहिँ यातायातहरू सञ्चालन हुने गर्दछ। गर्दै हुनुहुन्छ, यो के को लागि?
घाँस काट्दैछु, यो भैँसीलाई दुध दिन्छ कि भनेर काटेको।
भैँसीलाई मुर्रा भैँसी पाल्नु भएको छ क्या?
हजुर, भैँसी छ नि ठुलो, दुध दिन्छ, बिहान बिहानै दुध दिन्छ, दुध खानु पाइन्छ।
हजुर,
कोक दिउ किन खानु किनेर।
हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ हजुरले भनिदिनुहोस्।
दही हर्क साम्पाङलाई श्रमको राजा भनेर चिन्छु नि।
श्रमको राजै हो उहाँ।
उहाँ राजै हो हाम्रो।
ल उसो भने जय माटो भन्नु पर्यो नि त, मुठी पारेर भन्नु पर्यो नि त, भन्नु भएन नि त।
जय माटो, लु जय माटो। यो मुठी यसरी छ अनि काँडा।
हरेक कुरा अब पर्फेक्ट राम्रो आफ्नो।
हस्, यहाँलाई धन्यवाद छ। दर्शक महानुभाव, अब हामी यहाँ सबैजनासँग आज हामी संवाद गर्दै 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 जानेछौँ। यहाँ एकदमै धेरै धुलो उठिरहेको अवस्था छ, यति धेरै धुलोहरू छ होइन, यो देखाइदिनु होला, एकदमै धुलै धुलो अवस्था छ। तर नगरपालिकाले हेर्नुपर्ने हो, विशेष गरेर नगरपालिकाले चाहिँ सफा गरेको छैन। यहाँ पारीसम्म उहाँहरूले निरन्तर काम गरिराख्नु भएको छ। नगरपालिकाले गर्ने काम चाहिँ उहाँहरूले स्वतःस्फूर्त रूपमा अहिले आएर यसरी गरिराख्नु भएको छ। यहाँ यति धेरै फोहोर रहेछ है। अब यो
हेर्नु होला, हेर्नु होला, यहाँ फोहोर इटहरीको क्यान्सर हेर्नु होला दर्शक महानुभावहरू।
यहाँनिर यो हामीले भनिरहनु परेन, यो भिडियोमा आफै तपाईँहरूले देखिहाल्नुहुन्छ यो भिडियो।
श्रमदाताहरूले यसलाई
उहाँले ल्याउनु भएको छ नि त होइन, उहाँले प्रमाणित गरिसक्नुभयो। अहिले धरानमा गएर पार्क हेर्नुहोस् त, मैले इभेन त युकेमा पनि त्यस्तो पार्क देखेको छुइनँ, त्यति राम्रो बनाएको छ। त अर्ग्यानिक पार्क है त्यो चाहिँ, पार्क भनेर हुँदैन तपाईँ ए अन्य कुराहरू राखेर, बनावटी कुरा, लाबरका कुराहरू, ती किनै कुराहरू, फाइबरका कुरा राखेर पार्क राम्रो हुने होइन। अर्ग्यानिक चाहिन्छ क्या देशमा। अर्ग्यानिक भनेको के हो त भनेको परम पूर्वकालदेखि, आदिकालदेखि जुन पुर्खाहरूले युज गरेर आउँदै हुनुहुन्थ्यो, उपयोग गरेर आउँदै हुनुहुन्थ्यो, जुन गरेर बनाउनु भयो, जुन उहाँले उत्पादन गर्नुभयो, ती कुरा भनेको अर्ग्यानिक हो क्या। ती कुराले नै देश बन्ने हो, आफ्नो मौलिकता त्यो हो नि त। अर्ग्यानिक भनेको मान्छेले बुझेको पनि छैन होला कि अर्ग्यानिक अर्ग्यानिक भन्छन् क्या। अर्ग्यानिक भनेको खास भनेको मौलिकता हो क्या, खास तत्त्व क्या, जुन फ्याक्ट तत्त्व हो क्या, त्यो तत्त्व भनेको चाहिँ उहाँले सबै सिर्जना गर्नुभएको छ। हेर्नु त, धरानमा आरा काट्दै गरेको, मादल बोक्दै गरेको, ढोल बोक्दै गरेको, अनि के के छैन लु भन्नु न। यो गर्छ त कसैले देशमा गर्थ्यो त? उहाँले गर्न सक्नुहुन्छ नि। उहाँले तपाईँको पोइन्ट टुटी पोइन्टमा आयो, तपाईँको प्रश्नको म उत्तर दिन आएँ, उहाँले प्रमाणित गरेर देखाइसक्नु भएको छ क्या। उहाँले देखाउनलाई त्यति गाह्रो छैन। उहाँले एक दिन सत्तामा पुग्नु भने देश कायापलट गर्नुहुन्छ, यो लेखेर राख्नुहोस्। भ्रष्ट नहुने बित्तिकै, भ्रष्टाचार नगर्ने बित्तिकै, गर्न नदिने बित्तिकै त देश सिधै बनिहाल्यो नि। त्यो त ठुलो कुरा छैन। हामी यसरी जुटिरहेको छौँ, यसरी नै श्रम गर्ने जनता, हाम्रो देश नेपालभरिको जनताले श्रम गर्ने, अनि त्यस पछाडि श्रममा उत्पादकत्वमा जोडिने, रोजगारमा जोडिने होइन। त्यस पछाडि त अनि उहाँले राम्रो सुशासन तरिकाले नेतृत्व गर्नुभयो भने त देश त बनिहाल्यो नि, बनेन? त्यो त ठुलो
अब जस्तो अहिले नयाँ शक्तिहरू एकजुट भइरहेका छन् है सर। अब हर्क साम्पाङजी चाहिँ म एकजुट हुँदिनँ, म त श्रम संस्कृति पार्टीमै आबद्ध रहन्छु, कुनैसँग मिसिन जाँदिनँ भन्नुभएको छ। अब फेरि पनि नयाँहरू नमिल्ने हो भने त पुराना दलहरू नै आउने प्रबल सम्भावनाहरू देखिएको छ। के भन्न चाहनुहुन्छ
त्यो चाहिँ अब वर्तमान अलिकति अवस्थामा अहिलेको यो सिनारियो हेर्दाखेरि त्यस्तो पनि देखिएको छ। तर यसलाई चाहिँ मेरो चाहिँ अब विचारमा के लाग्छ भनेदेखि उहाँको भिजन अलग छ नि त, उहाँ अर्ग्यानिक भिजनको हो क्या। अरू जुन वैकल्पिक शक्तिहरू छन् नि त, अब जे जे छन् त्यसको नाम नलिउँ अहिले होइन, पुराना पार्टीको त नामै नलिउँ होइन। नयाँ शक्तिहरू जुन वैकल्पिकमा हामी छौँ भनेर नयाँ नयाँ पार्टी पनि खोलिएका छन् अहिले, ती भनेको तिनीहरूको भिजन के छ? काम गरेर देखाएको छ जनतालाई? छैन नि त। यसरी मान्छे भिडेको छ त काममा? छैन नि त। मुखले बोलेर त हुँदो रहेछ नि त, काममा फिल्डमा गर्नुपर्दो रहेछ नि त। हामीले भन्थ्यौँ नि, हामी पढाउँदाखेरि म पहिला टिचिङ पनि गर्थेँ होइन, पढाउँदाखेरि पढेर गइन्थ्यो, क्लासमा जाँदाखेरि बोल्न आउँदैन थियो, सकिँदैन थियो, व्यवहारिक भएन नि त। उहाँले त भन्नु त हुन्छ, तर व्यवहार त कुरो ल्याउनु हुँदैन त होइन। तर उहाँले किनभने यो पोलिएसन हुने होइन, मिल्ने भन्ने कुरामा चाहिँ त्यो चाहिँ अलिकति मिल्ला जस्तो मलाई लाग्दैन। किनभने हर्क साम्पाङ अर्ग्यानिक हो, अर्ग्यानिक व्यक्तित्व हो, देशको एक भुइँफुट्टा पनि भन्छ क्या यसलाई, देशको राम्रोसँग बुझेको, माटोलाई चिन्ने, माटोमा कसम खाने होइन, भ्रष्टाचार गर्दिनँ भनेर कसम खाने एउटा व्यक्तित्व पनि हो कि। उहाँ कहिले पनि भ्रष्टाचार गर्नुहुन्न अब, र मलाई जहाँसम्म लाग्छ र यस्तो व्यक्ति भनेको देशले पाएको छ होइन। त्यसो हुँदाखेरि उहाँ आफै जान सक्ने सक्षम भएको नेता पनि हो।
सर? एउटा भनिदिनुहोस् न, हर्क साम्पाङलाई त जातिवादीको आरोप लागेको छ नि, उहाँको पार्टी के जातिवादी पार्टी हो?
मलाई यस्तो लाग्दैन, उहाँले सबैले मिलाएर जान सक्ने एउटा खुबी भएको व्यक्तित्व हुनुहुन्छ। एउटा कुरो तपाईँलाई भनौँ, किनभने अलिकति काम गर्दाखेरि केही न केही त अलिकति हौसला आफूलाई आउँछ, अलिकति घमण्डपन त मान्छे हो, स्वाभाविकै आउँछ। तर उहाँले त्यस्तो खालको देखाएको चाहिँ मलाई पनि लाग्दैन। काम गर्दाखेरि अलिक कडा पनि हुनुपर्छ क्या। जस्तै चाइनामा हेर्नुहोस् कडै थियो, सिङ्गापुरमा मैले मन्त्रीसँग भेट्ने पनि अवसर पाएँ सिङ्गापुर बस्दाखेरि होइन, मैले देखेँ उहाँहरू कसरी घुम्नुहुन्थ्यो गाउँ टोल सहर यसरी बुक बोकेर, एउटा ल्यापटप बोकेर समस्याहरू बुझ्दै, त्यो खालको हो नि त हर्क साम्पाङ त होइन। त्यस्तो खालको नेता त अलिकति कडा चाहिँ हुनुपर्छ क्या।
अब जस्तो हर्क साम्पाङजीको त विभिन्न उहाँको एजेन्डाहरू छ, राजनीतिक एजेन्डाहरू होइन। कक्षा 12 पास गरिसकेपछि अनिवार्य 2 वर्ष सैन्य तालिम, त्यस्तै गरेर 7 दिन होइन, सरी 6 दिन होइन, 3 दिन मात्रै स्कुल पढ्ने, 4 दिन चाहिँ हामीले अनिवार्य श्रम लगायत प्रविधिका कुराहरूमा, विभिन्न टेक्नोलोजीका कुराहरूमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ उहाँले आफ्नो अभियान नै थाल्नु भएको छ। कतिपयले विरोध गर्नुभएको छ, यस विषयमा तपाईँको धारणा?
यो त एकदम बेस्ट हो, विदेशमा यस्तै छ। किनभने मान्छे गरेर प्रविधि भनेको के हो त? प्रविधि भनेको त टेक्नोलोजी हो नि त। उहाँले जोड्नुभएको छ श्रम, संस्कृति, प्रविधि। श्रम भनेको मान्छेले गरिने उपयोगी काम हो, शारीरिक अथवा मानसिक, यसरी बुझौँ।
र श्रममा विभिन्न प्रकारका कामहरू आउँछन्, विभिन्न प्रकारका क्याटेगोरी छन् श्रममा। जस्तै अब यो श्रम अन्तर्गतको एउटा सरसफाइ काम हो, त्यस्तै उत्पादन कतिमा आउँछ, स्किल अनस्किल यस्ता कतिपय कुराहरूमा आउँछ नि त। तर त्यसमा चाहिँ के छ भनेदेखि यो तपाईँले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि त्यो भनेको चाहिँ अरू देशलाई हेरेर उहाँले भन्नुभएको होला, तर त्यो हुन सक्ने सम्भावना हो, त्यो भयो भने देश बन्छ।
यो जुन सैन्य तालिमको कुरा आएको छ नि, किनभने दुईवटा चाहिँ भीमकाय एकदमै ठुल्ठुला देशको बिचमा छौँ होइन, सैन्य तालिम चाहिँ अनिवार्य हुनुपर्छ भन्ने उहाँको भनाइप्रति, त्यो सिद्धान्तप्रति कतिको छ?
हजुरको बुझिसकेँ मैले। त्यो भनेको चाहिँ एउटा स्किल पावर, सैनिक स्किल पावर क्या, फोर्स पावर तयार गर्ने, मतलब तयार गर्ने मान्छे हेल्दी पनि भयो र स्किल पावरमा मान्छे बस्यो, त्यो पावरमा बसिरहने नै होइन, फेरि त्यो काममा पनि यस्तै संलग्न हुने भयो नि त, त्यो नराम्रो त होइन नि त। त्यो त उहाँले ल्याएको भिजन चाहिँ म चाहिँ सहमत छु यस कुरामा चाहिँ।
अब अहिले चुनाव हुन्छ हुँदैन त्यो अझै पनि ग्यारेन्टी त भइसकेको छैन होइन। जस्तो हर्क साम्पाङ र नेकपा माओवादी त अहिले विलीन नै भइसक्यो, माओवादीले त प्रत्यक्ष कार्यकारी ल्याउनुपर्छ भनेकै हो र हर्क साम्पाङजीको पनि प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने नै माग हो, तर कङ्ग्रेसले मानिरहेको अवस्था छैन। तपाईँको विचारमा किन मानिरहेको छैन कङ्ग्रेस लगायत केही राजनीतिक दलहरूले, एमाले?
अब यो कुरामा चाहिँ अब निकै जान्छ। अब तपाईँले प्रश्न गरिहाल्नुभयो होइन, अब यो चाहिँ निकै विस्तृत रूपमा बताउनु पर्ने हुन्छ। यो यहाँ धेरै कुरा लुकेका हुन्छन् क्या भित्र तपाईँको। यो चाहिँ सरसर्ती अलिक छोटो यो टेलिभिजन तपाईँ हाम्रो यो कम्युनिकेसनमा चाहिँ बताउन सकिँदैन, यो निकै लामो जान्छ, किनभने धेरै कुरा लुकेका छन् क्या। तपाईँ हामीले बुझ्न सक्ने कुराहरू पनि त्यहाँ छन्, किचडीहरू छन् होइन, विभिन्न पोलिसीहरू छ, मार्केटिङ पोलिसी छ र पोलिटिक्स पोलिसी छ क्या। दुईवटा कुराले चाहिँ धेरै अप्ठ्यारो पारेको हुन्छ क्या तपाईँको। यो चाहिँ यहाँ यो चाहिँ धेरै बताउनु पर्यो, यो चाहिँ निकै गहिरो कुरा छ क्या। तपाईँले एकदम गहिरो प्रश्न गर्नु, तपाईँलाई धन्यवाद छ। यसमा चाहिँ यो चाहिँ के छ भने निकै लामो जान्छ, यसमा चाहिँ अलिक धेरै नबोल्नु किनभने हजुर ल भइहाल्छ ल, धन्यवाद।
ठिक छ, हामी समय मिलेको बेला संवाद गरौँला। अन्य
एउटा क्वेसन मैले गरिहालेँ। जस्तै अस्ति पश्चिमको एउटा कार्यक्रममा उपाध्यक्षको हरकतलाई लिएर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षले कारबाहीसम्म गर्नुभयो। त्यस पश्चातका त्यहाँ केही झुन्डहरूले भनौँ आफूले आफूलाई चाहिँ हामी दलित हौँ, हामीले दलितले चाहिँ यो पार्टीबाट चाहिँ हामी सम्पूर्ण पार्टीहरूलाई चाहिँ हामी यहाँका सदस्यहरूलाई चाहिँ हामी अन्त्य मोड दिन्छौँ भन्ने खालका एक खालको झुन्ड पनि लागि परे। र तत्कालीन हाम्रा उपाध्यक्ष के अरे हाम्रो के विश्वकर्मा के परिवार मित्र परिवारले चाहिँ तत्कालीन अब जे जसो भए पनि मैले त्यो बोल्नु हुन्थेन, मैले बोलिहालेँ, त्यो मैले आयोजकलाई गर्नु हुन्थेन भन्ने खालको एउटा उहाँको गल्ती पनि रियलाइज गर्नुभयो।
मित्र
त्यस पश्चात तत्कालीन नै उहाँले भन्नुभयो थियो म त्यति छिटै गरी म पहिला जाने खालको मान्छे होइन भन्नुभयो। तर अहिले फेरि पछि प्रचण्डसँग उहाँले हात मिलाइसक्नु भएको छ होइन। त्यो खालको गतिविधिले चाहिँ उहाँलाई अलिकति मित्र परिवारलाई चाहिँ अलिक अप्ठ्यारो पर्ने हो कि भन्ने खालको पनि आकलन गर्न सकिन्छ होइन, आकलन गर्न सकिन्छ।
हजुरले गरेको प्रश्न बुझिसकेँ। त्यो कुरा अब त्यो मेरो यो चाहिँ मेरो नितान्त मेरो व्यक्तिगत धारणा मात्रै है।
यसमा चाहिँ तपाईँको धारणा के छ मित्र परिवारको जुन खालको
कुनै अब श्रम संस्कृति पार्टीमा अब कुनै पनि आबद्ध हुने भने, उच्च ओहदामा हुने भने, अब तल सदस्य अथवा यस अभियान हुने भने सबैलाई मेरो उच्च सम्मान छ। तर म चाहिँ के भन्छु भने सबै मान्छेको विचार धारणा र मनसाय र प्रवृत्ति नैतिकता एउटै हुँदैन क्या, बुझ्नुभयो? जो जसले जति गर्छ त्यो आफ्नो विवेक अनुसार गर्ने हो क्या, होइन? मलाई लाग्छ उहाँले त्यति नराम्रो शब्द बोल्नुभएको थिएन, तर उहाँले यति यसरी बोलिदिनु भएको भए यति राम्रो हुन्थ्यो होइन। अलिकति पोलाइट भनौँ न, जस्तै अब अलिकति सरल शब्दमा सिम्पल तरिकाले, जस्तै अब अलिकति मान्ने खालको शब्दहरू होइन उचाडा भनिदिनु भएको भएदेखि त्यहाँ बेस्ट हुने थियो। तर उहाँले नराम्रो कुरा त गर्नुभएको त होइन, र पनि त्यसलाई लिएर अलिकति भयो। तर अब त्यो दलितको कुरामा जहाँ उठाउनु भयो नि समुदायको, म नि दलित समुदायकै पर्छु, म त हर्क विश्वकर्मा परेँ, म विश्वकर्मा परेँ, त्यसले चाहिँ अब सबै मान्छेले आफ्नो तरिकाले भन्ने चाहिँ कुरा हो। दलितको मुद्दा उहाँले उठाउनु भएको छ, उहाँलाई उहाँको ठाउँलाई धन्यवाद छ। दलितको मुद्दा हामीले नै उठाएर हिँडेका हौँ होइन। म पनि केन्द्रीय सदस्य भएको थिएँ कुनै टाइममा होइन, धनगढ क्याम्पसको अध्यक्ष पनि भएको थिएँ होइन। त्यसले गर्दा विदेश गएर त्यति हामी कन्टिन्यू दिन सकिएन होइन। त्यसमा मैले जहाँसम्म बुझेसम्म चाहिँ सबै मान्छेले भन्ने आफ्नो आफ्नो धारणा हो क्या, त्यसमा चाहिँ अन्यथा लिनु हुँदैन होइन। मलाई लाग्छ त्यस्तो कुराहरूले कसैको होइन, जस्तै हजुरले मलाई प्रश्न गरिरहनु भएको छ नि, तपाईँको धारणा विचार र मन त अर्कै होला नि, तर मेरो अर्कै छ नि। तपाईँले सबैलाई यस्तो हुनुपर्छ भनेर तपाईँ मेरो धारणामा तपाईँ हिँड्नुहुन्छ त? हिँड्नुहुन्न नि त होइन। एजेन्डामा हिँड्न सकिन्छ, राम्रो काम गर्न हिँड्न सकिन्छ, सपोर्ट गर्न सकिन्छ। जस्तै अब यहाँ सपोर्ट गर्न आइयो होइन, दिलो ज्यान दिएर लागि छ, सबै लाग्नुपर्छ भन्ने हाम्रो आह्वान पनि हुन्छ होइन। म चाहिँ त्यही भन्छु, त्यो यतिलाई यसलाई यति नै गरौँ है।
भोलि सत्तामा पुग्यो भने हर्क साम्पाङ सत्तामा पुग्यो भने चाहिँ पक्कै नेपालमा चाहिँ धर्मयुद्ध गराउँछ नै हर्क साम्पाङले। त्यो भएको कारणले पनि हर्क साम्पाङलाई चाहिँ माथि जान दिनु हुँदैन भन्ने पनि छन् कि यहाँनिर व्यक्तिहरू।
कतिपयको त्यो पनि हुनसक्छ है, कतिपयको हुनसक्ला होइन।
त्यो हामीलाई चाहिँ त्यस्तो लाग्दैन कि कतिपयको त्यो पनि
के साँच्चै हर्क साम्पाङ भोलि चाहिँ नेतृत्वमा पुग्यो भने देशलाई उहाँहरूले सोचे जस्तै होला त? धर्मयुद्ध नै गराउला त हर्क साम्पाङले?
त्यो चाहिँ मैले सोचेको छैन। त्यो हुन्छ भन्ने मैले कुनै मेरो अन्तर आत्मा हृदयले भन्दैन, किनभने काम गर्ने कर्ममा विश्वास गरेको मान्छे, अर्ग्यानिक मान्छेले कुनै धर्म सम्बन्धी कुनै त यो धर्मको म यो धर्मको भन्ने उहाँको त्यो कुनै छैन होइन। त्यो चाहिँ म देख्दिनँ अहिलेसम्म। त्यो चाहिँ
र हिजो अस्ति दिन दुई दिन अगाडि मात्रै क्रिसमस पनि भएको थियो।
हजुर
त्यहाँ क्रिसमस डेको दिन उहाँले एउटा स्टार हालेर सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरूलाई चाहिँ एउटा शुभकामना प्रदान गर्दै गर्दाखेरि त्यहाँ एक किसिमको फेरि अर्कै खालको झुन्ड आउनु भएको थियो कि आउनु भएको थियो।
होइन, बुझेँ मैले, तपाईँले भनेको बुझिसकेको छु। मोदीले पनि त क्रिसमसको विशेष गरेको हुन्छ नि, बाराक ओबामाले पनि गरेको हुन्छ होइन, ठुल्ठुलो नेताहरूले गरिराखेको हुन्छ। सबै धर्मको सहिष्णुता क्या, धार्मिक सहिष्णुता भनेको बुझ्नुभयो क्या होला यहाँले। धार्मिक सहिष्णुता भनेको एक धर्म मान्ने भने अर्को धर्मको आदर कदर क्या, सत्कार सम्मान, त्यति त हो नि। विशेष त जसले पनि लेख्छ नि त, मैले पनि लेख्छु, तपाईँले पनि लेख्नुहुन्छ। विशेष लेख्दाखेरि त्यही धर्मको हुँदैन होइन, सबैलाई सम्मान गर्नुपर्छ। नेपालमा त सबै धर्मावलम्बी छौँ नि हामी होइन, धर्मनिरपेक्ष देश पनि हो होइन, तर सबै धर्मावलम्बी छौँ नि त हामी भन्नु त। सबै धर्मावलम्बी भएको हिसाबले सबै धर्मलाई उहाँले कदर गर्नुपर्छ। उहाँ त एउटा व्यक्ति होइन नि त अहिले त होइन, उहाँ त देशको नेतृत्व गर्दै हुनुहुन्छ क्या, उहाँले त सबै धर्मलाई रेस्पेक्ट आदर गर्नुपर्छ क्या। त्योभन्दा उहाँले त अब मुस्लिमको पनि होइन ईदलाई पनि उहाँले गर्नुपर्ने हुन्छ, करिम भन्नु रमदान भन्नुपर्ने होला होइन, बुद्धिस्टहरूको पनि त्यही अनुसारले गर्नुपर्ने हुन्छ, हिन्दूको पनि गर्नुपर्छ। त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। त्यो त अलिकति मान्छेले बाटो खोज्ने तरिका मात्रै होला आफ्नो। अब कसले भन्नुभयो उहाँले चाहिँ अब त्यही अनुसारले उहाँले गर्नुभएको होला, उहाँहरूले गर्नुभएको होला, त्यसलाई पनि अन्यथा लिनु।
अब अन्त्यमा एउटा प्रश्न छ सर, यतापट्टि यो देखाइदिउँ क्यामेरामा, यता हेरिदिनुहोस् न। जुन यो हरेक दिन जनताले ट्याक्स तिरिन्छ होइन, कर तिरिन्छ, तर चाहिँ सडक डिभिजनले हेर्नुपर्ने होला या नगरपालिकाले पनि सफा गर्नुपर्ने होला, उहाँहरूले चाहिँ वास्ता गर्नु भएको छैन होइन। अहिले श्रम संस्कृतिको टिम लगायत स्वतःस्फूर्त रूपमा तपाईँहरू जस्तो आएर सफा गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ नगर प्रमुख?
यो चाहिँ प्रश्न तपाईँले गम्भीर र एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईँलाई धन्यवाद छ। यो गरेन र त यो हर्क साम्पाङ हुनु परेको त सर्ट एन्सर छ नि, यो गरेन नि त कसैले गर त। यो रोड बनाऊ होइन, कमिसन खाएर बन्यो कति के भयो, अब भत्किन पनि सुरु आँटिसकेको छ, कहीँ फाउडाफुडी भइदेखि।
नगर प्रमुखज्यूलाई लाज लाग्छ कि लाग्दैन यस विषयमा? तपाईँको नितान्त विचार पर्ने हो कि होइन?
अब त्यो चाहिँ पर्ने हो, अब त्यो चाहिँ उहाँलाई नै छोडिदिनु यो सबै कुराहरू चाहिँ होइन, हामीले भन्नुभन्दा पनि यो वस्तु स्थितिले देखाउँछ, जनाउँछ होइन।
अब आगामी चुनावमा पनि जनताले उहाँहरू जस्तोलाई नै जिताउनु पर्छ कि के गर्नु?
अब यो चाहिँ जनताले विचार गर्नुपर्छ अब होइन। अब सधैँभरि त्यही नै रिपिटेसन भइराख्यो भने चाहिँ अब सम्भव चाहिँ देशमा विकास छैन, हुँदैन भन्ने कुरा जनताले बुझे हुन्छ। अब देश विकास गर्न चाहिँ यसरी नै पन्जा लाउने, मास्क लाउने, यसरी ध्यान दिएर, दिलो ध्यान दिएर काममा लाग्नुपर्छ।
अन्तिम विकल्प श्रम नै हो।
सबैजना हामी काममा लाग्यौँ भने र नेतृत्व दिनेले सही नेतृत्व दिनु पर्यो होइन। अनि हामी जनताले आफ्नो ठाउँमा बसेर अनेस्ट ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। देश बन्नलाई त्यति गाह्रो छैन। र यहाँ भाषण होइन, विभिन्न प्रकारका मिटिङले चाहिँ देश बन्नेवाला छैन। देश बन्ने चाहिँ आधार यो हेर्नु न, तपाईँ आफै हेर्नुहोस् न, हामीले कहाँदेखि लिएर सफा गरेर कस्तो क्लियर भयो। ल ल ल ल ल हेर्नुहोस् त, यो हो नि त विकास, यो यही त हो विकास।
हेरिरहेछौँ हामीले 2-3 हप्तादेखि रिपोर्टिङ पनि गरिरहेछौँ।
विकास भनेको के हो त? धरानमा कतिवटा पानीको धारा झरे हेर्नु त, विकास त्यो होइन। कतिवटा पार्क बने, विकास त त्यो हो नि त। केलाई भन्ने विकास हामीले? विकास त त्यही हो नि त।
पार्कबाट हरेक महिना करिब करिब 10-15 लाख त त्यहाँनिर ट्याक्स उठेर नगरपालिकालाई नै सहयोग भइरहेछ।
नगरमा अब अरू एउटा कुरा तपाईँलाई जोडौँ ल म अलिकति है। अब देशभरि कति मेयर बन्यो होला, उपमेयर बन्यो होला, कति सदस्य बन्यो होला, कति मन्त्री उपमन्त्री के के बन्यो होला, त्यसलाई नलिउँ होइन। होइन, कोही यस्तो व्यक्ति बहादुरी देखाउनुहोस् मलाई, भन्नुहोस्, तपाईँलाई नै म प्रश्न गर्छु, जुन विदेशको पैसा नेपालमा आफ्नो नगरपालिकामा ल्याएको कसैले छ अहिलेसम्म? सिधा तपाईँलाई सिधा प्रश्न, तपाईँहरूलाई प्रश्न छ कसैले?
छैन, छैन, यो पहिलो रेकर्ड नै हो उहाँले।
कहीँ ल्याएको? तपाईँहरू पत्रकार हो होइन, तपाईँलाई त कसैले ल्याएको छ? हर्क साम्पाङलाई अब मैले भन्दा तपाईँले राम्रो चिन्नुहुन्छ होला, मैले चिनेअनुसार मैले त विदेशको पैसा स्वत स्फूर्त सहयोगबाट ल्याउनु भयो क्या।
त्यही पैसालाई पनि अहिले सुम्निमा पारुहाङको जुन प्रसङ्ग उठिरहँदाखेरि अख्तियार लागेको छ के भन्न चाहनुहुन्छ?
ल
यो जायज हो कि नाजायज?
त्यो त लाग्छ, त्यो लाग्छ, त्यस्ता लाग्छन्, त्यस्ता त लाग्छन्, त्यस्ता त नलागे त अनि देश बनिहाल्थ्यो नि त, नलाग्ने भए त पहिले भन्थ्यो नि देश।
उहाँलाई स्पष्टीकरण पनि चाहियो।
अनि त्यो सिधा साधी तपाईँले मलाई प्रश्न चाहिँ गर्नुभयो होइन, तर त्यो तपाईँले नि बुझ्नुभएको कुरा, हामी सबैले बुझेको, जनताले बुझेको कुरा हो, त्यो लाग्छ। तपाईँ राम्रो काम गर्नुहोस् न, तपाईँ लागिहाल्छ। तपाईँ राम्रो बिरुवा रोप्नुहोस्, कसैले ठ्याक्क हानिहाल्छ, काटिहाल्छ, अलिकति चोट लगाइदिइहाल्छ होइन। त्यही भएर त देश नबनेको हो नि त। कसैले कसैलाई कदर छैन, कसैले कसैलाई देख्न चाहँदैन, ईर्ष आरिस डाहा।
तपाईँले भन्न मिल्छ अहिले तपाईँ कुन पार्टीमा हुनुहुन्छ, के गर्नुहुन्छ?
म कुनै पार्टीमा छैन, म आजसम्म पार्टीमा छुइनँ। अहिलेसम्म मैले लगभग 21-22 वर्ष विदेश बसेँ, अघि भने तपाईँलाई म 5 वर्ष सिङ्गापुर बसेँ, त्यहाँको विकास पनि मैले हेरेँ। त्यस पछाडि म मलेसिया पनि केही समय बसेँ, त्यहाँको विकास पनि हेरेँ मैले, काम गरेँ एज अ लेबरकै रूपमा। म दुबईमा बसेँ धेरै साल, त्यस पछाडि म युकेमा बसेँ, बेलायतमा, भर्खरै बेलायतबाट आएको म 2 महिना जति भयो, त्यहाँको विकास पनि हेरेँ, गोरासँग काम पनि गरियो होइन, अनि गल्फ कन्ट्रीमा अरबीहरूसँग पनि काम गरियो। र काम कस्तो भन्ने कुरा मैले राम्रोसँग बुझेँ क्या। र हाम्रो हर्क साम्पाङजीले जुन गर्दै हुनुहुन्छ नि, अध्यक्षजी, मेयर सर होइन, अहिले नेतृत्व गर्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीको, उहाँले गरेको काम चाहिँ ठ्याक्कै विदेशीहरूले गरेको अनेस्टली गरेको काम, नैतिकतासँग जोडिएको काम, मोरल र नैतिकता र इथिक्ससँग जोडिएको काम चाहिँ गर्नुभएको छ कि। यसरी बुझ्नुपर्ने हुन्छ हामीले। तर कतिपय मान्छेले बुझेर पनि अबुझ गरेको छ क्या। यो चाहिँ प्रब्लम हो क्या देशको लागि, हाम्रो लागि, तपाईँ हाम्रो लागि हो क्या। काम गरेर त अगाडि सार्नु पऱ्यो नि, दिनु पऱ्यो नि त काम गर्नु, तर दिएको छैन क्या। तपाईँले भनेको प्रश्न मैले यहाँ जोडेर ल्याएँ, अघि तपाईँ जुन सोध्नुभएको थियो नि प्रश्न, त्यो प्रश्न यहाँ जोडियो क्या, तपाईँले बुझ्नुभयो होला, मैले ल्याएँ नि त। किन यस्तो हुन्छ भन्न खोज्नुभएको थियो नि, त्यो हो नि त। विकास कसले चाहन चाहन्छ त? विकास भयो, सरल ढङ्गले गयो भने त यहाँ त भ्रष्टाचार गर्न पाइएन, दलाल गर्न पाइएन, कमिसन खान पाइएन होइन, नयाँ नयाँ गाडीमा हिँड्न पाइयो त पाइएन नि त। समान भयो नि त सबै जनता। यो त जनतालाई कसैलाई तल दबाएर कोही माथि हाईमा होइन।
अब पाथिभरा अनलाइन टिभी लगायत विभिन्न आम नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, अहिले 50-60 लाखभन्दा धेरै त विदेशमा हुनुहुन्छ, आफ्नो पसिना बेचेर दुःख सुख परिवार पालिराख्नु भएको छ होइन। अब देशलाई तपाईँले जस्तो सिङ्गापुरको जोड्नुभयो, मलेसियाको जोड्नुभयो, मैले पनि घुमेको छु मलेसियाको 2-4 ठाउँ होइन, लगायत सिङ्गापुर पनि भ्रमणमा गएको छु म आजभन्दा 6-7 वर्ष अगाडि। त्यहाँको विकासलाई हेर्दा र यहाँको विकासलाई हेर्दा अब हर्क साम्पाङ जस्तै चाहिँ लिडरसिप चाहिन्छ कि हामीलाई केपी ओली जस्तो गफाडी नेता चाहिन्छ? सर्टकटमा भन्नु।
अब तपाईँलाई म तार्किक एन्सर दिन्छु ल। मैले सिङ्गापुरको विकास हेर्दाखेरि चाहिँ मैले के देखेँ भने नि, नेता त्यहाँ छैन, मन्त्री पद चाहिँ छ तर ऊ मन्त्री हुँदैन त्यहाँ, तर जनता हुन्छ, ऊ सामान्य जनता सेवक हुन्छ। जनता अर्को सामुले जुन उठाएको कुरा छ नि, म सेवक हुँ, म नेता होइन, कुनै पार्टीको मेयर पनि होइन, म जनताको सेवा नोकर हो भन्नुभएको छ नि। त्यहाँ चाहिँ नोकर हुन्छ। त्यहाँ चाहिँ तपाईँ अलिक जोडेँ ल म, त्यहाँ कस्तो छ भने तपाईँ जान्नु भएको अलिक त्यहाँ सिङ्गापुर मलेसिया लगभग मिल्छ पनि। त्यहाँ चाहिँ कस्तो छ भने जस्तै मानिलिउँ तपाईँलाई फर इक्जाम्पल म सानो उदाहरण दिन्छु ल। जस्तै अब मानिलिउँ एउटा उदाहरण दिउँ, यो घर भयो हेर्नुहोस् है, यो घर यहाँ हेर्दा राम्रै देखिन्छ है, तर त्यहाँ चाहिँ सामान्य घर छ भने अरू ठुल्ठुलो घर छन्, सबै सम्पन्न छन् भने गभर्मेन्टले नै यति यस्तो आह्वान गर्छ कि त्यसलाई कसरी उकास्ने, सारा मान्छेहरू मिलेर त्यसलाई चाहिँ माथि उकास्ने क्या, एउटै लेभल बनाउनुपर्छ क्या।
एउटै लेभल,
ऊ तलको हुँदैन, अब केही महिनापछि तलको हुँदैन। त्यही भएर सिङ्गापुर बन्यो, लिकुनी भन्छन् होइन मन्त्री प्राइम मिनिस्टरलाई, उसको नाम संसार आउँछ नि, हो त्यो भएको छ। अब मलाई जहाँसम्म लाग्छ त्यस्तै त्यस्तै भिजन र नीति चाहिँ र यो बात जुन गर्नुभएको छ नि, मलाई त्यस्तै त्यस्तै लाग्छ। त्यहाँ जस्तै यस्तै त्यहाँ पनि यस्तै गरेर देश सफा भयो, विकास भयो होइन, र सबै कुरा समान भयो, अनि पारदर्शी कुराहरू भए, भ्रष्टाचार भएन, देश बन्यो छिट्टै तीव्र गति। आजभन्दा कति साल 100 वर्ष अगाडि बनेको हो नि त सिङ्गापुर। विश्वमा मेट्रो आएको सिङ्गापुरमा बेलायतपछि। ल हेर्नुहोस् त,
हरेक बिरामीलाई घर घरमा जाँच्न जान्छन्, त्यस्तोसम्म सुविधा छ होइन।
त्यो चाहिँ नर्स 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 राखेको हुन्छ। विकसित देशमा चाहिँ एउटा नर्स एउटा घरमा हुन्छ, सुविधा दिएको। त्यो नर्स फेरि त्यो एज अ त्यो होइन सेवक भएर जान्छ क्या।
ठिक छ सर, अब धेरै संवाद गरियो, एकदम खुसी लाग्यो। हजुरको परिचय भन्नु।
म चाहिँ हर्क विश्वकर्मा, बहादुर विश्वकर्मा। मेरो चाहिँ पहाड घर धनकुटा, वीरगाउँ 8, नगरपालिका धनकुटा 2 पर्छ अहिले। म चाहिँ मेरो चाहिँ 20 नम्बर, यहाँ 25 साल भइसक्यो म यहीँ बसेको, इटहरी 20मा म यहाँ। अब
अब सम्भव भयो भने के छ, तपाईँ श्रम संस्कृतितिरै जानुहुन्छ कि तथा तटस्थ बस्नुहुन्छ?
होइन, राम्रो काम गर्नेलाई त सपोर्ट गर्नु परिहाल्यो, राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, यसरी लाग्नुपर्छ हामी होइन। हामी देश विदेशमा दुःख गरियो, त्यहाँको सबै कुराहरू बुझियो, कामको मर्म भावना बुझियो, अनि यसैले देश बनेर छ, गाउँ बनेर छ, भातृत्व मेलमिलाप हुने रहेछ, सबैको मेजोरिटी एक भएपछि देश बन्ने हो नि त होइन। अब थोपा थोपाले त कहाँ समुद्र थोपा थोपाले समुद्र बन्छ नि, एकैचोटि समुद्र बनेको त होइन नि त। यस्तै हेर्नु त, हामी अहिले यहाँ लगभग 500 होला होइन, अझ हजारै होला, तल कहाँदेखि कहाँसम्म हुन्छ अब गन्ती पनि छैन होइन। यस्तै गरेर देशभरि यही छ नि त, यही माहौल हुँदै हुँदै गएपछि त भोलि देश बन्न त्यति साह्रो जटिल देखिँदैन नि।
तपाईँको मतलब सर्टकटमा भाषणले बनिँदैन क्या यो देश, अब आफ्नो हात नै हात पाखुरा नै बजार्नु पर्यो होइन त, त्यो गरेपछि पक्कै बनिन्छ।
भाषणले त तपाईँ यसै तपाईँ सिधा उसमा हेर्नुहोस् न, तपाईँ खाना खानुहुन्छ नि, खाना बोलेर बसेर त खाना बन्दैन नि।
हजुर हजुर,
सब्जी लगाउनु पऱ्यो बारीमा, अनि सब्जी टिपेर ल्याउनु पऱ्यो, काटमेल गर्नु पऱ्यो, धान फलाउनु पऱ्यो, आउनु पऱ्यो। कि त तपाईँले कृषि गर्नुभएको छैन भने किनेर ल्याउनु, सारा गरेर पकाउनु पऱ्यो नि। ती सबै तयारी गरेर पनि तपाईँ जब टेबलमा बसेर खाना खानुहुन्छ नि त। एकैचोटि टेबलमा बस्ने मात्रै भयो क्या यहाँ, एकैचोटि टेबलमा बसेर खाने मात्रै, सबैले गरिदिने, अरूले टेबलमा बसेर पनि त ठुलो भाग खाने क्या, जुन जुन उत्पादन गर्थ्यो नि, त्यो जुन बनाउँथ्यो नि, त्यो सामग्री जुन बनाउँथ्यो नि, त्यो उनीहरूलाई चाहिँ छैन क्या, नहुने।
ठुलो राम्रो।
अनि माथिकोले नै खाने, त्यसलाई चाहिँ नपुग्ने, अनि त्यसलाई थिचोमिचो गर्ने। तपाईँ बुझ्नु होला, बुझ्नु होला सायद, त्यो नै हो भइरहेको छ। त्यो भएर त देश बन्दैन,
अब यो त्यसको परिवर्तनको लागि हर्क साम्पाङ जस्तो नेता चाहिँ चाहियो होइन त?
देशमा त चाहिन्छ, यस्तै नेता चाहिन्छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद, तपाईँलाई पनि बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।